हरिबोधिनी एकादशीको दिनमा चाहिँ यहाँ बेलुका
हावा आयो यसरी।
बत्ती बालेको हरिबोधिनी एकादशी दिनमा मेरो बुढीले माथि छतमा, यहाँ लाइट छैन, यो मोबाइलको लाइटले मात्रै हुने हो।
कस्तो हावा, कति आएको हावा हो।
अरू पर कुनामा लगेर बाल न, ऊ त्यो पछाडिपट्टि, तिमी पछाडिपट्टि। ल हरिबोधिनी एकादशीमा अनि बेलुका के यसरी बाल्नुपर्छ र? हँ?
हो।
एकादशीमा चाहिँ बेलुका चाहिँ यसरी चाहिँ दियोमा बत्ती, दियो बालेर चाहिँ आरती गर्न लागेको छ। तुलसी विवाहको उसमा उपलक्ष्यमा होला। यो चाहिँ हरिबोधिनी एकादशी होला होइन हो है।
हो त होला। हो भन्न के होला?
हरिबोधिनी एकादशीमा यसरी चाहिँ बेलुका चाहिँ दियोमा तेल राखेर बत्ती राखेर यसरी चाहिँ बाल्नुपर्ने रहेछ, आरती गर्नुपर्ने रहेछ।
उच्चारण गर्नु पर्थ्यो। हावै आइरहेछ दिउँसो पनि के गर्नु?
दिउँसै बाले भए हुन्थ्यो नि बेलुका। यो बत्तीलाई चाहिँ हावाले चाहिँ बाल्न नदिएर यो अलिकति यतातिर कुनातिर पछाडिपट्टि ल्याएर चाहिँ यो बत्ती बाल्न लागेको छ। बाल्ने मान्छे यस्तो छन् यहाँ, यी बाल्ने मान्छेको अनुहार यस्तो छ। हाँसेको।
राम्रो छ बाल्ने मान्छेको अनुहार।
बाल्ने मान्छेको अनुहार राम्रो रहेछ।
फोटो खिच्ने मान्छे पनि अनुहार देखाउनु पर्ने।
फोटो खिच्ने मान्छेको अनुहार त अँध्यारोमा राम्रो कुरो आउँदैन। बिजुलीको बत्ती यहाँ माथि छैन जोडेको, छतमा हो। यो क्यामेराको चाहिँ लाइटले जति काम गर्यो गर्यो, अर्को केही उपाय लागेन। यो मोबाइल क्यामेराले खिचेको। परिक्रमा सुरु भएको छ आरती गर्दै। यहाँ एउटा लाइट दियो त यहाँ बालेको छ।
तुलसी माता की जय।
दुईपल्ट मात्रै भयो त।
तिनपल्ट भइसक्यो।
म गनिरहेको छु यहाँ।
होइन, तिनपल्ट बनिसक्यो।
यहाँ भिडियो हेर्ने
होइन, तिनपल्ट भइसक्यो।
गरेको तिमीले।
तिनपल्टै भयो।
भयो, अब सिद्धियो।
ल, माता रक्षा गर्नुहोस्।
यहाँ ढोग्न पनि ढोग्दैछ। ल हेर्नुहोस्।
देखियो। अब हावा नलाग्ने ठाउँ कता छेकेर यसरी छेक्नु।
त्यहाँ अड्याउने ठाउँ छैन नि त।
ल, भन।
भयो। ल यहाँ हावाले बत्तीलाई निभाउँछ भनेर यहाँ उपाय गरेर
अर्को पनि छेक्दैछु होइन एउटा।
बत्तीलाई राखेको छ।